अत्यन्त आत्मीयताको अनुभूति भएको छ। साँच्चै एउटा परिवार हो यो। एउटा परिवार भनिरहँदै गर्दाखेरि एउटा घरमा बसेका हामी थोरै हुन्छौँ नि, त्यो मात्रै परिवार हुँदैन, सिङ्गो समाज अर्को परिवार हुन्छ। अनि आफ्नो सानो नानी बाबुहरूले पढिरहेको विद्यालय, त्यो विद्यालयको आँगनी, त्यो विद्यालयका गुरु गुरुआमाहरू, त्यो विद्यालयको सबै कुराले हाम्रो आफ्नो भन्ने अनुभूति हुन्छ। त्यसैले आज तपाईँहरूको यो परिवारको बिचमा मेरो परम आदरणीय मित्र डिके ढुङ्गानाजीले निम्त्याउनु भयो। साना नानी बाबुहरूको प्रस्तुतिहरू, प्रदर्शनीहरू हेर्न पाइयो। यो विद्यालयमा विगतमा सेवा गरेका, अहिले गरिरहेका सबैहरूलाई सम्मान गर्ने कुरामा सहभागी हुन पाइयो। यसको लागि म धन्यवाद दिन चाहन्छु। आज समयको अलिकति चाप छ, म एउटा ल क्याम्पसमा कार्यक्रम भाग लिएर आएँ र यसपछि बोलेर त्यहाँ राज्य व्यवस्था समितिको बैठक भाग लिन जानु छ। त्यसैले म लामो कुरामा जान चाहन्न। संक्षिप्तमा के आग्रह गर्न चाहन्छु भने विद्यालय, विद्यार्थी र अभिभावक, यो तिनवटाको बडा समन्वयका साथ मात्रै एउटा बालक या एउटा बालिका सक्षम नागरिक भएर उत्पादित हुन सक्छ। हामी सामान्यतया गार्जेनहरूको एउटा गुनासो के हुन्छ विद्यालयसँग भने, अब्बल भइदियो, वाह क्या बात, मेरो छोरी मेरो छोरा, देखिस् कसको छोरा कसको छोरी, एक आपसमै भन्ने चलन हुन्छ। तर आफ्नो बच्चाले राम्रो प्रगति गरिदिएन भने स्कुलै ठिक भएन कि क्या हो, त्यो स्कुलको मलाई पहिले भनेको सर सिस्टरै त्यहाँ अलिक मलाई जचिरहेको थिएन भने। अझै बच्चा केही कारणवश बिग्रियो भने अनि हामी के भन्छौँ भने विद्यालयलाई भन्छ सङ्गत, उसको सङ्गतै खराब छ। एउटा कुरा नबिर्सौँ, सङ्गत एकहोरो हुँदैन, सङ्गत दोहोरो हुन्छ। तपाईँले मेरो बच्चा बिग्रियो भन्दै गर्दाखेरि फलानाको बच्चासँगको सङ्गतले बिग्रियो भन्दै गर्दा सङ्गत त एकहोरो छैन, तपाईँको बच्चाको पनि केही कुरा त उता सरेको होला, उसको यता सरेको होला। त्यसैले विद्यालयसँगको हाम्रो अपेक्षा राख्दै गर्दाखेरि के नबिर्स्यौँ भने विद्यालयले सर्टिफिकेट राम्रै दिन सक्ने क्षमता राख्ला, तर संस्कार चाहिँ आमाको काखबाट प्रारम्भ हुन्छ भन्ने कुरो हामीले बिर्सिनै हुँदैन। अहिले हामी बालबालिकासँग के गुनासो हुन्छ आमा बाबुको बढी भने मोबाइल देखाउनु, खाना त खा पहिला, होइन हेर्दै खानुपर्छ बच्चाले। अझै कतिपय बाबुआमाले के पनि सजिलो गर्नु भएको छ आमाहरूले खास गरी भने मोबाइल मजाले हेर्न दिएपछि मजाले खाइदिन्छ त्यही बेला। तर यो हामी यसलाई चाहिँ अलिक बढी नै बच्चा बच्चीको पहुँचमा बढी नै दिइरहेका छौँ। एउटा भनाइ पनि छ, बच्चा बच्चीले बिगारेको मोबाइल चाहिँ बनाउन सजिलो हुन्छ, तर मोबाइलले बिगारेको बच्चा बच्ची चाहिँ फेरि बनाउनलाई त्यति सजिलो हुँदैन। त्यसैले यसको सतर्कता पनि हामीले राख्नु छ र विद्यालयसँगको राम्रो समन्वयमा हामीले राम्रो बालबालिकाहरू यो देशको लागि उत्पादन गर्नु छ। आदरणीय गुरुहरूलाई मेरो एउटा आग्रह छ, आज यहाँ आएको बेलामा एउटा परम्परागत प्रश्न तपाईँहरूले सुन्ने गर्नुभएकै छ, हामीले सुन्ने गरेकै छौँ कि हामीलाई सानोमा भनिन्थ्यो, बाबु नानी तिमी भविष्यमा के बन्न चाहन्छौ? यो त्यो समयको कुरा हो जब के बन्ने भन्ने कुरा प्रश्न सोधिन्थ्यो। अब समय बदल्यो। म के बन्न चाहन्छु भन्ने मेरो चाहना हुनु, आकाङ्क्षा हुनु एउटा कुरा हो, तर म भित्रको सम्भावना के हो भनेर म आफैले बुझिनँ भने मलाई बुझाइदिने कर्तव्य मेरो कक्षा कोठाको गुरुको हो। त्यो कक्षा कोठाको गुरुलाई अब सोधिनुपर्ने भएको छ प्रश्न कि गुरु, तपाईँले पढाइरहनु भएको कक्षा कोठाका विद्यार्थीमध्ये भविष्यमा को के बन्ने सम्भावना देख्दै हुनुहुन्छ, त्यो देख्न सक्नु पर्यो आदरणीय गुरुहरूले। एउटा जङ्गलमा जाँदै गर्दाखेरि चार पाँचजना मान्छे गए भने त्यही जङ्गललाई सबैले एउटै हिसाबले देख्दैनन्। एउटा मान्छेले त्यो जङ्गलको पातहरूमा चाहिँ औषधि देख्छ, जडीबुटी देख्छ। अर्को मान्छेले जडीबुटी देख्दैन, त्यहाँको लहरा पहरा छहरा भन्दै ऊ कविताको पङ्क्ति देख्न थाल्छ, कविता देख्न थाल्छ। अर्कोले औषधि पनि देख्दैन, कविताको पङ्क्ति पनि देख्दैन, के देख्छ थाहा छ? उसले यहाँ कति किवी काठ आउँछ यो रुखबाट भन्ने कुरो देख्छ। त्यसमा त्यही एउटा जङ्गलमा जाँदा उनै मान्छेहरूको बिचबाट फरक फरक चिज जसरी देखिन्छ त्यसरी नै कक्षा कोठाभित्र भोलि को डाक्टरको सम्भावना छ, को इन्जिनियरको सम्भावना छ, को खेलाडीको सम्भावना छ, को कविको सम्भावना छ, को बिजनेसम्यानको सम्भावना छ भन्ने कुरा चाहिँ मलाई लाग्छ कि आदरणीय गुरु गुरुआमाहरूले विद्यालयमा देख्ने र अनि गार्जेनसँगको समन्वय हुँदै गर्दा तपाईँको बच्चाभित्र मैले यो 5 वर्षमा गरेको अध्ययन बुझाइमा के छ भने यो बच्चा यो लाइनको लागि बेस्ट हुन सक्छ। हामीले त्यो गऱ्यौँ भने अनि साँचो अर्थमा उत्पादन हुन्छ। नभए यहाँ हामी कैयौँ गार्जेन यस्तो पनि छौँ, कसले भनिरहेको हुन्छ के भने त जिन्दगीमा सोचेको के थियो यार, भयो के? किनभने एउटा सोचाइ बनाइयो, त्यो सोचाइ अनुसारको थियो थिएन सोचिएन, एउटा बाटो हिँड्यो, त्यो बाटो गलत पो हिँड्यो कि भनेर एउटा उमेरमा पुगेपछि हामीले सोचेका छौँ धेरैले। आजको बालबालिकालाई त्यो हुन दिनुहुन्न। र सँगैमा बालबालिकालाई हुने बिरुवाको चिल्लोपात हामी भन्छौँ नि, सही हो, प्रतिभाशाली जो विद्यार्थी छ त्यसलाई हुने बिरुवाको चिल्लोपात भन्ने चलन छ, तर नबिर्सौँ, एउटालाई हुने बिरुवाको चिल्लापात भनेर कक्षा कोठामा गुरुले सबका सामान्य निकै बढाइ चढाइ गर्दै गर्दा बाँकी सबैलाई चाहिँ हामी चाहिँ केही हुन नसक्ने रहेछौँ भन्ने खालको मनोविज्ञान पनि पर्न दिनुहुन्न। कक्षा कोठाको जीवनको सुरुवाती कक्षामा अब्बल नभएको विद्यार्थी भविष्यमा अब्बल बन्न पनि सक्छ। त्यो त गुरुमा भर पर्ने कुरा पनि हो कि आज ऊभित्र त्यो क्षमता विस्तार देखिएको छैन, उसलाई योग्य कसरी बनाउने भन्ने पनि हो। हामी सबले आइन्स्टाइनको नाम सुनेका छौँ। आइन्स्टाइनले जीवनको सुरुवाती कक्षाहरूमा कमजोर विद्यार्थी मानिन्थे, अब्बल थिएन। तर उनी अब्बल नभएको बेलामा जो अब्बल थियो नि, अथवा जो त्यस बेला हुने बिरुवाको चिल्लोपात भनिँदै थियो नि, त्यो अहिले दुनियाँमा कहाँ टल्किरहेछ? कहीँ पनि छैन। तर हुने बिरुवाको चिल्लोपात नभनिएका आइन्स्टाइन दिवंगत भइसकेर पनि आजको युगको सबैभन्दा उचाइको साइन्टिस्टको रूपमा अहिले पनि जीवित छन्। अझै हामी एउटा अर्को पनि स्टोरी छ थोमस अल्भा एडिसनको, हामी सबै जान्दछौँ। आइन्स्टाइनले त स्कुली जीवन पढे, कलेजको जीवनहरू पढे, तर थोमस अल्भा एडिसन अलि श्रवण शक्ति कम भएको, एक दिन चिठी लिएर आए हातमा बोकेर, आमालाई दिए। आमाले चिठी हेरिन्, चिठी हेरिसकेर आमा रुन थालिन्। अनि बाबुले सोध्यो बच्चाले कि आमा किन रुनुभएको भन्दा अँगालो मारेर, बाबु मेरो छोरा यस्तो ब्रिलियन्ट भएछ, तिमी यति रहेछ, सरले सबले खुसी भएर तिम्रो छोरा भयङ्कर छ भनेर पठाउनु भएको छ, त्यसैले खुसी भएर रोएँ मैले। तर त्यहाँ त्यो लेखिएको रहेन रहेछ। त्यहाँ लेखिएको के थियो भन्दाखेरि भने तिम्रो बच्चा जति पढाए पनि बुझ्न सक्दैन, भोलिदेखि स्कुल नपठाउनु। आमाले गएर स्कुलमा अनुरोध गरिन्, स्कुलले लिन मानेन। तर तिनै आमाले सङ्कल्प गरिन् कि यो स्कुलले लिन नपाए पनि नमाने पनि म घरमै पढाउँछु, मेहनत गर्छु र छोरालाई भविष्यको सक्षम बनाउँछु। हेर्नुहोस्, एउटा गार्जेन आमाको सङ्कल्प। आज यो बिजुलीको चिन यहाँ बलिरहेछ नि, यो तिनै थोमस अल्भा एडिसनले चाहिँ आविष्कार गरेको बिजुलीको चिन बलिरहेछ, जुन बालकलाई स्कुलबाट निकालिएको छ। त्यसैले विद्यालयले सबै गर्छ भन्ने सोच्ने नै होइन। विद्यालयले गर्ने कर्म विद्यालयले गर्छ, तर गार्जेनले उसलाई प्रेरित गर्नु पर्यो, बाबु केही त बन्छौ तिमी, केही त गर्छौ तिमी, तिमीभित्र छ। बिहान उठ्दै गर्दा नै तपाईँको उसलाई चाहिँ ब्रिलियन्ट बच्चाको रूपमा चाहिँ वाह बेटा उठ, बेटी उठ, छोरी उठ, केही गर्नु छ, तिमीसँग क्षमता छ। उसले गरेको कमजोरीमा पनि, उसले लेखेको अक्षरमा पनि राम्रो छ अक्षर, तर अझै राम्रो बनाउन सकिन्छ। के अक्षर लेखेको भन्न थाल्यो भने निराश हुन्छ। आहा, तिम्रो अक्षर त मेरो भन्दा चाहिँ राम्रो छ है कमसेकम, तर तिमी अझै राम्रो लेख्न सक्छौ। अनि लेख्छन्, के लेखेको यस्तो? सुरुमै तपाईँ डिमोरलाइज गरेपछि ऊ प्रेरित हुँदैन। त्यसैले मेरो अत्यन्तै विनम्र आग्रह छ आदरणीय सबै अभिभावकलाई, कुन अभिभावकले चाहनुहुन्छ कि मेरो छोराछोरी चाहिँ जस्तो भए पनि हुन्छ? सबले हामी चाहन्छौँ हाम्रो बच्चा केही ब्रिलियन्ट बनोस्। त्यसको लागि बच्चालाई समय कति दिनुहुन्छ तपाईँ? स्कुलको जिम्मा हो, स्कुलले गर्छ, तपाईँले चाहिँ समय कति दिनुहुन्छ? मोबाइल नचला भनेर आफै चाहिँ यता टिकटकमा अघि देखाउँदै भइसकेपछि बच्चालाई नचला भन्न त मान्दैन। टिकटक त चलाउनु त पर्छ, हामी पनि चलाउँछौँ, तर बच्चालाई दिने समयमा मेरो विनम्र आग्रह छ, यहाँ व्यवसायी साथीहरू हुनुहोला, एकाडेमिसियन हुनुहोला, विभिन्न सेक्टरको हुनुहोला, बच्चालाई दिने समयमा कम्प्रोमाइज नगरौँ। एउटा मार्मिक कथा छ। आजभन्दा 100 वर्ष अगाडि अमेरिकाको सबभन्दा धनी व्यक्ति थिए थोमस अल्भा एडिसन, रकफेलर।
त्यो बेलामा अमेरिकाको 1930तिर सबैभन्दा धनी मान्छे के भने बुझ्नुहोस्, त्यो बेला संसारको धनी उनी थिए, जसले 1930मा इकोनोमिक क्राइसिस, ग्रेट डिप्रेसन अमेरिकामा भनिएको बेलामा टाट पल्टेका थुप्रै उद्योगहरू किनेर उनले चाहिँ राज्यलाई डुब्नैबाट बचाउनलाई अलिकति कन्ट्रिब्युसन म गर्न सक्छु भनेर गरेका थिए। उनले एक दिन आफ्नो पिएलाई के भनेछन् भने, त्यो पिए र उनको बिचको संवाद सुन्नुहोस्, हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। मैले जुन बेला सुने मलाई अहिले पनि प्रेरित गर्छ त्यो कथाले। रकफेलरले आफ्नो पिएलाई भनेछ नि, पिए महोदय, यो जिन्दगीमा त तिमी संसारको सबभन्दा धनी मान्छेको पिए भयो, आउँदो जिन्दगीमा के छ तिम्रो सपना? आउँदो जिन्दगीमा त तिमी यो पिए सिएमा अल्मलिने होइन, पक्कै तिमी रकफेलर म जस्तै संसारको धनी बन्न चाहन्छौ होला होइन? भन्दा उनले के भन्छन्, सरी, म तपाईँ जस्तो संसारको सबभन्दा धनी बन्न चाहन्न भन्छ। बुवा अचम्भित। अनि रकफेलरले भन्छन्, अरे बुवा, मलाई भेट्न चाहन्छन् मान्छे, मलाई हेर्न चाहन्छन् मान्छे, मेरो यत्रो हेलिकप्टर कम्पनी, यत्रो बिजनेसहरू छ, अरबौँ रुपियाँ छ, मान्छे म जस्तो हुन पाए भनेर साराले पर परदेखि भन्छन्, तिमी मेरो छेउमा बसेर म जस्तो बन्न चाहन्छौ, चाहन्न भन्छौ? भन्दा हो हजुर, मैले टाढाबाट हजुरलाई हेरेको थिएँ भने म तपाईँ जस्तै बन्न चाहन्छु भन्थेँ, तर मैले नजिकबाट हेरेको छु तपाईँलाई, त्यसैले म तपाईँ जस्तो बन्न चाहन्न। भन्दा किन भन त, अचम्भित भयो उनी। भन्दा हजुर, बिहान हाम्रो अफिसमा सबभन्दा अगाडि को आउँछ? पिएले सोध्छन्। अनि रकफेलरले भन्छन्, म आउँछु। हजुर, बिहान सबभन्दा अगाडि आउँदै गर्दाखेरि घरमा छोराछोरी उठेका हुन्छन्? उठेका हुँदैनन्। ओके, बेलुका सबभन्दा बेलुकीसम्म यो अफिसमा को बस्छ हजुर? भन्दा रकफेलरले भन्छन्, त्यो त मै बस्छु, यो अफिसको मालिक म बस्छु। हजुर बेलुका घर पुग्दाखेरि छोराछोरी खाना खान पर्खिरहेका हुन्छन् कि सुतिसकेका हुन्छन्? भन्दा सुतिसकेका हुन्छन्। हजुर, तपाईँको आमा बिरामी भएको बेलामा अस्पतालमा रुङ्न तपाईँ जान भ्याउनु भएन, मैले रुँगेको होइन? भन्दा हो यार, thank you यार, तिमीले मेरो आमा बिरामी हुँदा रुँगिदियौ। अनि तपाईँको बाबाले चर्च मन्दिर गुम्बा घुम्न जाउँ कुनै बेला भन्दाखेरि तपाईँले नभ्याएर मलाई पठाएको होइन? हो। तपाईँको बच्चाको स्कुलको सेरेमनी अहिले 25 इयर्स यहाँको सिल्भर जुब्ली भए जस्तै त्यहाँ पनि भयो। हुँदै गर्दा तपाईँको बच्चाको स्कुलमा गार्जेनको चाहिँ प्यारेन्ट्स मिटिङ हुँदाखेरि, कन्भोकेसन हुँदाखेरि तपाईँ जान नभ्याएर छोरीको कन्भोकेसनमा मलाई पठाएको होइन? भन्दा हो। त किन सुनाएको यो कुरा तिमीले? भन्दा हजुर, यसरी बिहान उठ्दा छोरी छोरासँग ब्रेकफास्ट खान तपाईँ भ्याउनुहुन्न, अनि ब्रेकफास्ट यहाँ खानुहुन्छ। बिहान तपाईँ हिँड्दा सुतिरहेका छोराछोरी बेलुका तपाईँ पुग्दाखेरि फेरि सुतिसकेका हुन्छन्। न मन्दिर जान भ्याउनुहुन्छ आमालाई लिएर, न बाबुलाई लिएर चाहिँ बाबालाई लिएर अस्पताल जान भ्याउनुहुन्छ, न छोरीको स्कुलको कन्भोकेसन जान भ्याउनुहुन्छ। हजुर, मलाई संसारको धनी व्यक्ति बन्नु छैन, मलाई बिहान उठेपछि मेरो छोरी छोरासँगै मलाई खाजा खान मन लाग्छ। म उनीहरू उठे उठेनन्, नुहाए नुहाएनन्, खाए खाएनन् भनेर मेरो श्रीमतीले ख्याल गर्दै गर्दा म पनि सँगसँगै उनीहरूलाई ख्याल गर्छु। मेरो छोरीको स्कुलको गार्जेन समारोह हुँदै गर्दाखेरि गार्जेनको मिटिङमा म पुग्छु। मेरो बाबा बिरामी हुँदै गर्दाखेरि अस्पतालमा म आफै बसेँ। तपाईँले त केही पनि गर्न पाउनु भएन। त्यसैले छोरी छोरासँग खाजा खान पनि नभ्याउने, छोरी छोरासँग साँझको डिनर पनि लिन नभ्याउने, छोरीको स्कुलको पनि गार्जेन समारोहमा जान पनि नपाउने, आफ्नो आमा बिरामी हुँदा अस्पताल पनि समय दिन नपाउने, संसारको सबभन्दा धनी व्यक्ति बन्नु छैन हजुर। धनी व्यक्ति चाहिँ हजुर नै बन्नुहोस्, म चाहिँ मेरो परिवारलाई दिने समयका साथ म चाहिँ प्रिय नै बन्न चाहन्छु। त्यसैले मैले यो तपाईँहरूलाई किन सुनाएको भने संसारको धनी व्यक्ति पनि आखिरी चाहिँ कहाँ रहेछ भन्दा परिवारबाट कता कता डिट्याच भएको रहेछ। अहिले हामी ठट्टा गर्दा भन्छौँ नि, यति बिजनेसमा मान्छे व्यस्त हुन्छ अरे कि छोराछोरी कत्रो भयो भन्दा कतिपयले यत्रो भयो यत्रो भयो देखाउँछ अरे, कतिपयले चाहिँ यत्रो भयो भनेर देखाउँछ अरे, यत्रो भयो कि बिहान जाँदा सुतिरहेको थियो यत्रो थियो, अब बेलुका जाँदा पनि यत्रै थियो, अब यत्रोमा त देख्नै पाउने नभयो। त्यसैले मेरो तपाईँहरूलाई आग्रह छ, एउटा विद्यार्थीको भविष्य बनाउने कर्तव्य जसरी विद्यालयले जिम्मा लिएको छ, डिके ढुङ्गानाजी जस्तो एउटा वैचारिक, एउटा खारिएको, एउटा इमान्दार छवि भएको, हामी एउटै गाउँठाउँका मान्छे हौँ, त्यो गाउँमा उहाँको आफ्नै प्रकारको पारिवारिक सामाजिक प्रभाव छ। डिके ढुङ्गाना भन्दै गर्दा एउटा इमान्दार व्यक्तित्व भनेर स्वच्छ छविको व्यक्तित्व हाम्रो समाजले दिन्छ। त्यतिको व्यक्तित्वले नेतृत्व गरेको स्कुलमा तपाईँले आफ्नो बच्चालाई भर्ना गर्नुभएको छ, तपाईँले राम्रो ठाउँ आफ्नो छोराछोरीको भविष्यको लागि चुज गर्नुभएको छ। विद्यालय अघि लाग्छ, अभिभावक सँगसँगै लागौँ, यी विद्यार्थी नानी बाबुको भविष्य उज्जवल बनाऊ, ताकि त्यो भविष्यमा निक्लिसके पछाडि म यो रेडियन्ट रिडर्स एकाडेमीको विद्यार्थी हुँ भनेर उसले समाजमा भिन्दै पहिचान बनाओस्। तपाईँले आफ्नो बच्चालाई भविष्यमा जे बनाउनुहोस्, तर ऊर्जावाला बनाउनु भएन, आशावाला बनाउनु भएन, विश्वासवाला बनाउनु भएन, आमा बाबालाई नै भगवान जस्तो मान्न सक्ने बनाउनु भएन भने केही पनि बनाउनु भएन। कुनै पनि बच्चाको लागि संसारको पहिलो उसले आँखाले प्रत्यक्ष देख्ने भगवान भनेको आमा नै हो। बच्चा बच्चीको बिचमा गएर बाबु नानी तिमीले भगवान देखेको छौ हात उठाऊ भन्दा कसैले हात उठाउँदैन। तर तिमीहरू कसले आमा देखेको छ हात उठाऊ भन्दा सबले उठाउँछन्। कसैको सानैमा बित्नु भएको होला, नदेखेका होलान्, नभए उसले देख्नेले हात उठाउँछन्। अनि उनलाई बुझाउने यो हो कि अघि तिमीले भगवान देखिन भन्यौ, तर आमा कसले देखेको छौ भन्दा हात उठायो, तिमीले भगवान त प्रत्यक्ष आफ्ना आमालाई देखिसकेको छौ। त्यसैले आफ्नो आमालाई भगवान हो, आफ्नो बाबा अर्को भगवान हो, अनि विद्यालयमा पढाउँदै गरेको गुरु गुरुआमा अर्को भगवान हो, अनि नजिकको छर छिमेकी पर्दा मर्दा कोही काम लाग्दैन तपाईँलाई, तपाईँकै छिमेकी काम लाग्छ, त्यो भगवान हो भनेर हामीले बच्चा बच्चीलाई बुझायौँ, आफ्नो साथीसँगको स्नेह बुझायौँ भने उसले हातमा प्राप्त गरेको सर्टिफिकेटले भोलि जिन्दगी बनाउँदै गर्दा पनि एउटा समाजको मान्छे बन्छ। म यही नै तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो विद्यालयको तरक्की प्रगति आगामी दिनमा अझै राम्रोसँग हुन सकोस्। यो विद्यालयको प्रगतिमा सामेल हुनुभएका सबै आदरणीय गुरु गुरुआमाहरूलाई पनि सम्मान गर्न चाहन्छु, अभिभावकहरूलाई पनि नमन गर्न चाहन्छु। साँचो रूपमा चाहिँ सबै एउटै ठाउँमा, एउटै सोचमा, एउटै मनोविज्ञानले भएर सरस्वतीको मन्दिर जस्तो, पवित्र मन्दिर जस्तो यसलाई अझै विकसित गर्न सकौँ, सबैको नानी बाबुहरूको भविष्य राम्रो बन्न सकोस्। यति नै म तपाईँहरूलाई आग्रह गरिराखेर मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।